सिमे पानीमा हो सिम सिमे पानीमा है, सिम सिमे पानीमा हो सिम सिमे पानीमा जारले बेमन गर्छौ के जिन्दगानीमा बोल टाढा।
सबैलाई समग्रमा happy Holi.
Happy Holi! 1 2 3 1 2 3 1 2 3।
आमै हाम्रो महिला दिदी असै हिसाब पनि हुनुहुँदो रहेछ। जय नेपाल बहिनी भनौँ कि दिदी भनौँ। दालमा तरकारी, तरकारीमा मुला, कस्तो मुला, बाफ्रे मुला। यिनीहरूले हामीले होली खेल्छ भने टी सर्ट बनाएर पठाइदियो, तिहार आउँछ उसैले लाइट बनाएर पठाइदिन्छ, सारा कुरा बनाएर पठाइदिन्छ, हामीलाई चाहिँ केही छैन।
म कहिलेकाहीँ यसो सोच्छु क्या, एकचोटि मैले हात भाँचेको थियो, एक हातले हँसाइदिएको।
अब योभन्दा अगाडि एउटा एक खुट्टाले हँसाउने दिन नआओस्। हामी एकचोटि रङ्गीन बन्दैछौँ र औपचारिक रूपमा अब हरिदाईबाट हामी अगाडि बढ्छौँ। यो सम्पूर्ण देशभरिबाट हामीलाई हेरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामी यो समर्पण गर्दैछौँ। किरण केसी दाईलाई पनि अगाडि बढिदिनको लागि अनुरोध गर्दछु र दिपेन्द्र खनियाज्यूलाई पनि अनुरोध गर्दछु।
म सबैभन्दा पहिले दाल भात तरकारी मुछेर तपाईहरूको मुखमा लगाइदिन्छु र आदरणीय पत्रकार साथीहरू र दर्शक वृन्दहरूलाई पनि म दाल भात तरकारी मुछेर यहाँहरूलाई चढाइदिन्छु। आफ्नो आफ्नो क्यामेराको लेन्स अलिकति छोपिदिनु होला। सुरु गरौँ त। शुभ साइत कति बजे हो तपाईँ भनिदिनुहोस् न।
साई शुभ साई त भइसक्यो।
ल म दाल भात तरकारी मुछ्छु है त।
ओके दाई, जित दाई पनि अगाडि बढिदिनु होला। आफू आफू नै सक्रिय बन्नुपर्छ यो बेलामा, पालो कुर्नु पनि पर्दैन। हामी रङमा रङ्गिँदैछौँ। यो सद्भावको रङ हो, यो सौन्दर्यको रङ हो। नेपाल अनेकतामा एकता, विविधतामा एकता, सबै चिजहरूलाई हामी स्वीकार गर्न सक्ने, दुःख पनि खप्न सक्ने, कष्ट पनि खप्न सक्ने नेपालीहरू सधैँभरि दाल भात तरकारीको सङ्घर्षमा अगाडि बढिरहनु नपरोस्, देश समृद्धिको दिशामा अगाडि बढोस्, यही कामना पनि छ। एकैचोटि सबैजनाले भनौँ, 1 2 3 1 2 3 1 2 3। यो समग्र दर्शकहरूको माया, श्रोताहरूको माया, हामी अगाडि बढिरहेका छौँ। दाल भात तरकारी सँगसँगै ट्युबोर्ग, यो बडो मजाको संयोग छ। ट्युबोर्गलाई शीतल पनि दाल भात तरकारी। एनआइसी एसिया ब्याङ्क पनि साथी पनि यो होलीको समयमा हाम्रो साथी दाल भात तरकारी सँगसँगै अनि हामीसँग अपोलो पेन्ट रहेको छ। हरेक रङमा छल्किन्छ खुसी, प्रकृतिको उपहार। यो होलीको रङसँगै अब एकचोटि सबैजना कोही बस्नु भएको छ भने पनि उठिदिनु होला। हामी देशलाई सम्झिन्छौँ, हामी राष्ट्रलाई सम्झिन्छौँ, जसले हामीलाई नेपाली भएर गर्व गर्ने वातावरण निर्माण गरेको छ।
म कहिलेकाहीँ यसो सोच्छु क्या, एकचोटि मैले हात भाँचेको थियो, एक हातले हँसाइदिएको।
अब योभन्दा अगाडि एउटा एक खुट्टाले हँसाउने दिन नआओस्। एकचोटि जोरदार ताली जितु दाईको लागि।
Thank you very much, नमस्ते। Thank you very much, सबैलाई नमस्कार। यो बानेश्वरको अति महँगो जग्गामा उपस्थित हुनुभएका महँगा महँगा दर्शकहरू सबैलाई होलीको शुभकामना र प्रत्यक्ष रूपमा स्वदेश तथा विदेशबाट नेपाल टेलिभिजन मार्फत हामीलाई हेरिरहनु भएको सम्पूर्ण अति आदरणीय दर्शक महानुभावहरूमा शिर झुकाएर म जितु नेपाल मुन्द्रेको तर्फबाट कमेडी क्लबको शुभकामना। यस मुन्द्रे कमेडी क्लब ठिक छ? होली एकदम रमाइलो भइरहेको छ, एकदम खुसी छ। आजभोलि होलीको रौनक पनि रमाइलो छ, तर पहिलेको जस्तो लोला हुने चाहिँ आजभोलि छैन। र धेरै जसो म देखिरहेको छु सबैले होलीको टी सर्ट लगाइरहेको छन्। ए नानी हो, नतल न तिमीहरू, नतल के भन्छु, यिनीहरूलाई पनि होली लागेछ। ए सानी मिस नेपाल। र आज हामी छौँ दाल भात तरकारी। दाल भात तरकारी भनिसकेपछि तपाईँ हाम्रो जीवनमा नभई नहुने, हामी जहाँ जाउँ जे गरौँ जस्तोसुकै खाना खाउँ, लास्टमा अलिकति दाल भात त चाहिन्छ चाहिन्छ। त्यसकारणले दाल भात तरकारी लिएर आउनु भएको छ किरण केसी आदरणीय दाईको प्रस्तुतिमा। आदरणीय हाम्रो अति आदरणीय दाईहरू मदन दाई, हरिदाई, म सञ्चार लगायत शिवरी पौडेल दाई लगायत सबैलाई धेरै धेरै एकमुष्ट शुभकामना। जय दाल भात तरकारी। यही वैशाख 20 गते होइन त दाई, किरण दाई वैशाख 20 गते र अवश्य पनि तपाईँहरू सबै आतुर हुनुहुन्छ दाल भात तरकारी हेर्नका लागि वैशाख 20 गते। अग्रिम शुभकामना हरिदाई लगायत मदन दाई, किरण दाई, सम्पूर्ण टिमलाई भन्दै दीपक राज गिरीज्यू पनि आइसक्नु भएको छ। अब लामो कुरा के गरौँ, आजभोलि मैले देखेँ सबैका यो टी सर्ट, हामी नेपाली यति फुर्सदिला, हामीलाई केही मतलब छैन। चाइनाले हामीले होली खेल्छ भने टी सर्ट बनाएर पठाइदिने, तिहार आउँछ उसैले लाइट बनाएर पठाइदिन्छ, सारा कुरा बनाएर पठाइदिन्छ, हामीलाई चाहिँ केही छैन, मतलब छैन। हिन्दू राज्य चाहियो भनेर जुलुस बानी हामी नै, गणतन्त्र चाहिने जुलुस बानी हामी नै, अरू के चाहियो जुलुस बानी हामी नै, सबै नेतै कन्फ्युज छन्, कुन जनता हाम्रा हुन् भनेर जहिले पनि। र हामीलाई चाहिँ यसरी होली होस् अथवा गाई जात्राको कार्यक्रममा होस्, तपाईँहरू जम्मा हुँदाखेरि एकदम खुसी लाग्छ। र होलीको धेरै विशेषताहरू रहेको छ र सबभन्दा होली चाहिँ लभ पर्न पर्न लागेकाहरूलाई असाध्यै रमाइलो। आमामामा त्यो लभ पर्न लागेका कस्तो हुन्छ, झ्यालबाट यसो हेरेको, झ्यालबाट हेरिराखेको हुन्छ केटीहरू, मलाई त्यस्तो गरे मन पर्दैन है ल। अनि कतिले नलाइकन बसे क्या, त्यसले लगाइदियोस् भनेर, ओहो म त खेल्दिनँ के, मलाई रङ फिटिकै मन पर्दैन, I don't like. ल न भने तल झऱ्यो भने नलाउने लगाइँदैन हुन्थ्यो भन्छ नि मनमा, don't touch me है ल के, मलाई त नहेर्नु। अब के होलीको दिन के don't touch, यसो लाई don't touch me, don't touch me भन्दा चारचोटि लगाइसकेको हुन्छ, ओ my God. र होली एउटा बहाना पनि हुनसक्छ लभ पर्ने। म कामना गर्छु राम्रो शुभ लभ पर्नु राम्रै कुरा हो, किनभने शुभ लभको पनि कुरा छ। हाम्रो हरिहर अधिकारीज्यू ज्योतिष हुनुहुन्छ, युवा ज्योतिष, उहाँ पनि नायक भएर आउनु भएको छ र शुभ लभलाई पनि म शुभकामना दिइहाल्छु इन्टायर टिमलाई, डाइरेक्टर सर लगायत सबैलाई भन्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय हाम्रा सुरक्षाकर्मी सबै प्रहरी सरहरूलाई पनि जय नेपाल है सर। आमै हाम्रो महिला दिदी असै साहब पनि हुनुहुँदो रहेछ, जय नेपाल बहिनी भनौँ कि दिदी भनौँ, हजुरहरूलाई एकदम महिलाहरू पनि अगाडि हुनुहुन्छ भन्दै म लामो समय लिन्न, आज धेरै ठाउँमा कार्यक्रम छ। अन्त्यमा दाल भात तरकारी मुला, दाल भात तरकारी, तरकारीमा मुला, कस्तो मुला, बाफ्रे मुला। यो गीत यति हिट भइसकेको छ, अब मुला 20 रुपियाँ किलो थियो भने 50 रुपियाँ पुग्यो, किनभने आदरणीय हरिवंश दाइले लेखिदिनु भएको छ मुला। कस्तो भाग्यमानी मुला, आहा मुला। अब मान्छेलाई मुला भन्दा पनि खुसी हुने भयो। त्यस कारणले दाल भात तरकारी, तरकारीमा मुला, आऊ हामी फिल्म गरौँ भयौँ ठुला ठुला। फेरि पनि धेरै धेरै शुभकामना, ह्याप्पी होली स्वदेश तथा विदेशमा। र समोसे पानीमा हो, समोसे पानीमा है, समोसे पानीमा हो, समोसे पानीमा जारले बेमन गर्छौ के जिन्दगानीमा, बोल टाढा है। हायो रब्बा हायो रब्बा हायो रब्बा हायो रब्बा हायो रब्बा हायो रब्बा, समोसे पानीमा हो, समोसे पानीमा, समोसे पानीमा हो, समोसे पानीमा जारले बेमन गर्छौ के जिन्दगानीमा, बोल टाढा हायो रब्बा हायो रब्बा हायो रब्बा हायो रब्बा। के हो डान्स पनि खतरै छ त राजन भाइ, अब आजभोलिको डान्स त खतरै छ नि मेरो बाबा, धन्यवाद। यस्तै डान्स, लेडिजको डान्स फेरि यस्तो हुन्छ, सिम सिमी पानी। अहिले त फेरि कस्तो नि, सालको पाता टपारी हो नि एबार, यहाँ टपारी हुन्छ छैन, सालको पाता, यो सालको पात हो त, सालको पातै छैन। यस्तो भइसक्यो सालको पात त अहिले राष्ट्रिय गीत जस्तो भइसक्यो। सालको पाता गीत गाएपछि नआत्ती भए पनि छैन, साधारण बिरामी भएको मान्छेलाई पनि मेडिकल लानै पर्दैन। सालको पाता गाइदिएपछि एकछिनपछि नाच्न थालिहाल्छ नि सालको। यति धेरै गीत सङ्गीत छ, रमाइलो छ। त्यसरी भिजिट भिसामा भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा। धन्यवाद। कति लाउन बाँकी छ र अब यसो त्यत्र महिलाहरू छन्, उहाँलाई लाउनु, महिला मात्र किन
महिला त सबै बानेश्वरको सबै ल्याइसक्यो, त चिन्छ होला।
हो र, भ्याइसक्यो सबै, ठिकै छ, धन्यवाद छ।
भ्याएको चाहिँ होइन कि दाइ, लगाएको मात्र।
यता हेर न फेरि महिलाहरू, आमामामामा पुरै। अब त को कता राम्रो को नराम्रो केही थाहै हुँदैन, सबै उस्तै देखिन्छ। जे होस् खैर केही छैन, सबैजनालाई शुभकामना। म धेरै समय लिन चाहन्न र आदरणीय सम्पूर्ण पत्रकारजीहरू, मिडियाकर्मीहरू सबैजना हुनुहुन्छ। हामी सबै सद्भावको होली खेलिरहेका छौँ, रङको होली खेलिरहेका छौँ। त्यो रङ जुन जिन्दगीमा भएन भने कलरफुल हुँदैन। आजभोलि घरमा टेलिभिजन त हाम्रो रङ्गिन चाहिन्छ भने आफ्नो जीवन झन् रङ्गिन बनाउनु पर्छ। आफू ब्ल्याक एन्ड व्हाइट हुँदै जाने, घरमा चाहिँ टिभी थप्दै गर्ने होइन, आफू पनि कलरफुल र रङ्गिन हौँ।
राम्रो काम गरौँ, सत्मार्गमा लागौँ, राम्रो काम गरौँ, नेपाली कला संस्कृति, नेपाली चलचित्र, नेपाली कलाकार सबैजनालाई माया गरौँ, किनभने हामी सबै नेपाली। Thank you very much. मेरो राजा राजेन्द्र भाइ एकदमै धन्यवाद। Thank you.
सबैलाई समग्रमा ह्याप्पी होली। दाल भात तरकारी भनेको छ, अब यो दाल भात तरकारीको चिन्ता छैन। दाल भात तरकारी त सुती सुती पनि खान पुग्छ। अब चान्चुने कुरा होइन, अब त रेल ल्याउने हो, तेल खोज्ने हो, सबै काम गर्ने हो। अब चाइनाबाट रेल चाँडै आउँछ
भनेर उहाँले शुभकामना दिनुभएको। सन्तोष लामाले फ्याट्ट गीत गाउन भ्याइसक्नुभयो चाइनाको रेल। त्यसैले अब चाइनाको रेल गीतमा आइपुगेको छ, पूर्व पश्चिम रेल छुक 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 गरेर छक्का पन्जाको गीतमा आइपुगेको छ। अब यो गीतमा आइपुगेको चिजहरू हाम्रो जीवनमा कहिले आउँछ हेरौँ न। एकचोटि जोरदार तालीको साथमा स्वागत गरौँ नेपाली ताराका विजेता समेत रहनुभएका सन्तोष लामा। लामाको लागि लामै ताली दिनु होला न, ताली पड्काएर घाटा हुँदैन, एकचोटि मजाले पड्काइदिनु होला। यसले अनुहारको चमक बढ्छ, स्किन क्लियर हुन्छ भनेपछि केटीहरूले ताली पड्काउँछन्, थाहा छ। उहाँ नै हुनुहुन्छ सन्तोष लामा। के छ त भन्नुहुन्छ, हातमा माइक छ, मैले त्यही पनि दिएँ।
धन्यवाद राजा राजेन्द्र। हाम्रो पुस्ताको एकदमै खतरा स्ट्यान्डअप कमेडियन भन्छ है म, उहाँभन्दा अगाडि धेरै धेरै हुनुहुन्छ हाम्रो सिनियर दाजुहरू। राजा राजेन्द्र चाहिँ हाम्रो जेनेरेसनको लिडिङ स्ट्यान्डअप कमेडियन भन्न चाहन्छु। सन्चै हुनुहुन्छ यहाँहरू? ह्याप्पी होली। सर्वप्रथम आजको यस होली म हाम्रो टिम दाल भात तरकारीसँग मनाउँदैछु। उहाँहरूलाई धेरै धेरै अग्रिम शुभकामना। उहाँहरूको फिल्म अघिल्लो फिल्महरू जस्तै एकदमै सक्सेस होस्। र मैले यहाँ हाम्रो साइली टिमलाई पनि देखाएको छु, धेरै आर्टिस्टहरू देखाएको छु। उहाँ सबैजनालाई एकपटक ह्याप्पी होली भन्न चाहेँ। तपाईँहरूले चाइनाको रेलको यात्रा गर्नुभयो कि भएको छैन? ओके, ल गर्नुभएकोहरूले सुन्नु होला, नगर्नु भएकोहरूले सुन्नु होला। गर्नुभएकोहरूको लागि एकपटक फेरि म यहाँ गाउँदैछु। हाम्रो आजको यस बानेश्वरको सद्भाव होलीको स्टेजबाट ट्र्याक बजाइदिनु होला। चाइनाको रेल लेखेको छ। एनटिभीबाट लाइभ हेर्नुभएका, हामीलाई लाइभ हेर्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि ह्याप्पी होली भन्न चाहन्छु।